न्यायाधीशको इन्डिपेन्डेन्स भने त्यो न्यायपालिकाको आत्मा हो, त्यसमा हस्तक्षेप अस्वीकार्य हुन्छ र त्यो दर्शनबाट प्रधान न्यायाधीश धेरै टाढा रहँदैन। अघि मैले भने कि लोकतन्त्रमा हरेक कुराको परख गर्नुपर्छ। तपाईहरूलाई म भन्दछु, हाम्रा काम कारबाहीहरू, हाम्रा निर्णयहरू, हाम्रा भूमिकाहरू ठिक ठाउँमा पर्यो परेन तपाईँले परख गर्नु पर्छ। त्यो परख मैले पनि गर्दछु, तर यो परख गर्दै गर्दा निष्ठा नभएको मान्छेले परख गर्न थाल्यो भने कुरा अन्त्य पर्छ, अन्त्य सोझिन्छ। अनि निष्ठा भएको मान्छे खोज्न थाल्यो भनेदेखि फेरि पाउन मुस्किल छ। मेरो अदालतको कुरामा मलाई केही कुराहरू हुन्छ, कस्तो अप्ठ्यारो हुने रहेछ भनेदेखि यो नभन्नु भन्छु, फेरि भन्नुपर्ने अवस्था आइलाग्छ। मैले हजारौँ मुद्दा फैसला गरेँ या हजारौँ हाम्रो अदालतबाट फैसला भयो भने एउटा मुद्दा तलमाथि पनि हुर्मत दिइहाल्छ अदालतको, सिद्धवास। त्यो 979 केही मतलबै छैन, एउटैमा त गइहाल्यो सकिँदैछ, अरूको केही अर्थ हुँदैन। फेरि त्यसैले मैले भने यो बडो फ्रेजाइल इन्स्टिट्युसन हो। त्यसका बावजुद पनि मैले कुनै समय भने, अस्ति पनि भने, त्यो न्यायपालिकाको जिम्मा मैले लिन्छु भनेको छु, लिन्छु नै वास्तवमा।